त्यो छ। र त्यो कन्सेप्टलाई, होइन, हराउन वा तिनीहरूलाई पछाडि पार्न धेरै गाह्रो छ, किनभने हामीहरूले नेता गतिलो चुनेका छैनौँ, जसले गर्दा हामी जस्तो सानो देश, नेपाल जस्तो रिसोर्सफुल भएको देश, भर्जिन ल्यान्ड पनि भन्छु म नेपाललाई, यस्तो ठाउँमा तपाईँको मान्छेहरू गरिब हुनु भनेको त अचम्मको कुरा हो, होइन? तर त्यही पनि हामीहरू दुनियाँमा धेरै तल त होइन, तर त्यस्तो धेरै माथि पनि छैनौँ है। सबै मान्छेहरूले आफ्नो खुन, रगत, पसिना सबै बेचेर आफ्नो घरमा पठाउँछन् पैसा, अनि यो देश चल्या छ।
चैनल को सब्सक्राइब करो पहले। हाँ, जल्दी करो। मुझे पता है कि आप लोग नहीं करते हो, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। ये लाल कलर का बटन है, इसे दबाओ, जल्दी दबाओ, जल्दी।
सो ब्युरोक्रेसीले खत्म पारेको छ, ब्युरोक्रेसी यति हाबी भएको छ, नेताहरू पढे लेखेका छैनन्, उनीहरूलाई यो थाहा छैन कि के गर्नु, र ब्युरोक्रेट्सहरूको ठुला ठुला घरहरू ठड्याइसकेका छन्। जसको 50,000को जागिर छ, तिनीहरूको काठमाडौँमा शानदार घर महल ठड्याएका छन्। उनीहरूलाई सम्पत्ति शुद्धिकरण लाग्दैन, उनीहरूलाई अख्तियार दुरुपयोग लाग्दैन। तर तपाईँ हामी जस्तो मान्छे जो चाहिँ कुनै लाभ लिने पोजिसनमा छैनौँ, होइन, हामीहरूलाई 50 थरीको दुःख दिइन्छ भनेपछि बुझ्नु पर्यो है, यो कुराको अभियान पनि छेड्नु पर्यो। आउने चुनावमा पनि हामीले यो मुद्दाहरू, भ्रष्टाचारका मुद्दाहरूलाई लिएर चुनावमा जो साथीहरूले राम्रो गर्नुहुन्छ, त्यो साथीहरूलाई हामीले सपोर्ट गर्नुपर्छ। अहिले जुन कामहरू भइरहेछ, जुन तरिकाले देश चलिरहेछ, यसरी चल्न सक्दैन, यसरी धेरै चलाउन सकिन्न। सो फेरि मैले भने साथीहरू, अहिले अब यो 2 वर्ष त हामीले के गर्न सक्ने अवस्थामा छैनौँ, होइन? अब कसैले जेलमा थुन्छ भने थुनोस्, कसैले, होइन, कुनै आरोप प्रत्यारोप लगाउँछन् भने लगाओस्, तर 2 वर्षपछि त जवाब दिन सक्छौँ नि हामी, होइन? तपाईँ सोच्नुहोस्, होइन, जुन व्यक्तिहरूबाट हामीलाई पैसा लिनु छ, त्यही व्यक्तिहरूले पैसा खुवाएर हामीलाई भित्र गर्न सक्छ भने जे पनि हुन सक्छ यो देशमा, जहाँ पनि जे पनि गर्न सकिन्छ, होइन? त्यो यो कुराहरूमा हामी सतर्क हुनु पर्यो। तपाईँ भोलि पैसा कमाउनुहुन्न, म पैसा कमाउनुहुन्न, कसले कमाउनु? ब्युरोक्रेट्सले, 50,000 वालाले। अनि जुन देशमा पोलिटिसियन, ब्युरोक्रेट्स तपाईँ आम पब्लिकभन्दा पैसावाला हुन थाल्छ नि, त्यो देशको कहिले प्रगति हुन्न, भलो हुन्न, होइन? किन तपाईँको ब्युरोक्रेट्स, एउटा पोलिटिसियनको स्यालेरी हुन्छ र? हुन्न नि। घर कसरी चल्छ? तपाईँ म हजारौँ यस्तो मान्छेलाई चिन्दछु जसको फुल टाइम जब भनेको पोलिटिक्स छ। पोलिटिक्स भनेको सेवा हो, पोलिटिक्स भनेको तपाईँको पैसा कमाउने थलो होइन। तर यहाँ सबै कुरा गनाइसकेका छ र जब धेरै गनाइसकेका हुन्छ नि, त्यस बेला सफाइ गर्ने काम तपाईँ हामीकै हो, होइन? अब म अझै डिटरमाइन्ड भइसकेँ। पहिला त अलिकति लाग्थ्यो नि, ए को लाग्छ, तर म डिटरमाइन्ड भइसकेँ कि यो गन्दगी म सफा गर्छु, अरू कसैले गरोस् नगरोस्, म चाहिँ रहन्छु, होइन? अब अर्को कुरा, अब म बजारमा जान चाहेँ। मैले फेरि एकदम क्लियर गरिदिन्छु यहाँ, मलाई चाहिँ अनफलो गर्नुहोस्, जे गर्नु छ गर्नुहोस् है, मलाई it doesn't make any difference in my life है। तपाईँहरूले सोच्नुहुन्छ दिपेन्द्र अग्रवालले कुनै स्क्रिप्टको नाम भनोस्, कुनै स्क्रिप्टको बारेमा तपाईँहरूलाई भनोस् र त्यो बढोस्, अनि त्यसपछि म पैसा कमाउँछु भने प्लिज मेरो लाइभमा नआइदिनु होला। धेरैवटा लाइभहरू छन् जसमा तपाईँलाई स्क्रिप्टको बारेमा भन्छन्, उता तपाईँहरू पार्टिसिपेट गर्न सक्नुहुन्छ। मैले प्रोसेस सिकाउने, how to earn money, process, it's a process है, it's not script। यो बुझ्नु पर्यो। हामीले के बुझ्नु पर्यो भने कसरी पैसा कमाउन सकिन्छ, त्यो प्रोसेस बुझ्ने हो। प्रोसेस बाहेक केही होइन। मैले यहाँ कुनै चार्ज गरेको छुइनँ, कसैसँग 10 रुपियाँ लिएको छैन। यो प्रोसेस सिकाउन हो। 4-5 वर्ष मैले सोसल मिडियाको भरपुर उपयोग गरेँ, अल्ट्रा लो क्याप, लो क्यापको बारेमा बुझाउन। जब सुरुमा आएँ, तपाईँको यसको बारेमा बोल्दाखेरि कसैले पनि बोल्दैन थियो, लो क्याप है, लो क्याप भन्ने चल्छ र, होइन? तर आजको दिन लो क्यापको बारेमा सबैलाई थाहा छ, सबैजना अगाडि बढेका छन् र कसैलाई लाग्छ दिपेन्द्रले टोपी लगाउँछ भने यार म पनि तपाईँहरू जस्तै मान्छे हो होइन, म पनि यहाँ किनबेच गर्नै आएको हो। सो तपाईँहरूलाई यस्तो लाग्छ प्लिज अनफलो गर्नुहोस्, प्लिज मैले बोलेको स्क्रिप्ट फाल्नुहोस्। यहाँ म देव परिवारको लागि आएको छु, देव परिवारसँगै रहनेछु म। र तपाईँहरूलाई अप्ठ्यारो पर्दा, साह्रो पर्दा, गाह्रो पर्दा दिपेन्द्र अग्रवाल रहन्छ, त्यति हो, अरू केही होइन। यहाँ हामी एउटा दुःख सुखको साथीहरू, जो इन्भेस्टर साथीहरू छन्, जो बजारमा लगानी गर्छ, चाहे त्यो 10 कित्ता होस् वा 10 लाख कित्ता होस्, it doesn't make difference होइन। हामीहरू एउटै ठाउँका छौँ र एउटै ठाउँबाट हामी लडाइँ लड्छौँ, मलाई त्यस्तो लाग्छ है। तपाईँहरूलाई अप्ठ्यारो पर्यो, साह्रो भयो, गाह्रो पर्यो, तपाईँहरूलाई कसैले कुनै कुरामा फ्रेम गर्यो, तपाईँहरूलाई फसायो भने आउनु होला, म तपाईँहरूको लडाइँ लडिदिन्छु, मलाई केही चाहिँदैन है। तर सेयर बजारको बारेमा ओहो हामी फस्यौँ फसायौँ, प्लिज अब उता त्यो विषयभन्दा बाहिर जाउँ। मैले 5 वर्षमा कसरी पैसा कमाउने भनेर धेरै सिकाइसकेँ। 90% मान्छेहरूले पैसा कमाउँदा मुखमा गुजो हालेर बस्छन्, केही बोल्दैनन्, चुप्प लाएर तपाईँको पैसा कमाउँछन्। 10% त कतै न कतै कहीँ न कहीँ तपाईँको अन्तिममा फस्छन् नि। त्यो फसेका साथीहरू आएर यहाँ ओहो म त फसेँ मरेँ, कतिले त के किनेकै हुन्न त्यही पनि आएर भन्छन् फसेँ मरेँ होइन। सो हजुरहरूले बुझ्नु पर्यो, हामी अगाडि बढ्दाखेरि यो प्रोसेस हो। तपाईँ नाफा हजुरको, नोक्सान हजुरको, जिम्मेवारी हजुरको। जब तपाईँले यो सिक्नुहुन्छ कि आफ्नो इमोसनमा कसरी कन्ट्रोल गर्ने, आफूलाई आफ्नो नाफा र नोक्सानको लागि कसरी जिम्मेवार बनाउने, त्यो दिन तपाईँहरू अगाडि बढिहाल्नुहुन्छ होइन। त्यो दिन तपाईँलाई दिपेन्द्र अग्रवाल पनि चाहिँदैन, कोही अरू पनि चाहिँदैन है। यसरी बुझ्नुभयो है साथीहरू। ल
एकदम दाइ, एकदम। अब हामी सबैजना अलिकति मात्र एजुकेटेड भयो भने यस्तो कुराहरू अब धेरै आउँदैन, तर धेरैजना धेरै साथीहरू दाइ अब हाम्रो लाइफमा जोडिराख्नु भएको छ, उहाँहरूले बुझि नै सक्नु भएको छ। अब त्यो 2% साथीहरू त अब नयाँ नयाँ, कोही नयाँ हुनुहुन्छ, कोहीले अब बुझे नबुझे जस्तो गर्नुहुन्छ, कोही चाहिँ त्यो खुट्टै तान्न आउने हो दाइ, अब उहाँहरूलाई कहिले पनि सुधार्न सकिँदैन। ठिक छ, ठिक छ दाइ, अब मार्केटै यसरी चलिराख्यो, एउटा साइकलै हो जस्तो लाग्न थाल्यो दाइ मलाई पनि अहिले चाहिँ यो।
हो हो, डेफिनेटली।
ल साथीहरूलाई लिउँ दाइ।
हुन्छ हजुर। अब
ल कसैको मारियाजीबाट केही सुरु गरौँ ल। मारियाजी केही प्रश्न छ भने राखौँ है हजुर। ल छैन। बिकेजीजी।
बिकेजे को 1000 जना फलोवर पुगेको छैन, उहाँ भाइलाई प्लिज फलो गरिदिनु होला। उहाँले भन्दै हुन्थ्यो 1000 जना भएपछि म पनि लाइभ आउँछु र उहाँको थुप्रै भिडियोहरू मोरलेस हाम्रो अल्ट्रा लो क्याप तिरकै हुन्छ, त्यो सपोर्ट गरिदिनु होला, सपोर्ट गर्ने ठाउँमा सपोर्ट गरिदिनु होला साथीहरूलाई है। सो यदि तपाईँहरूले उहाँको भिडियोहरू हेर्नु भएको छैन भने हेर्नु होला, राम्रो छ है यो आइडी।
एकदम। ल बिकेजीलाई सबैजनाले फलो गरिदिनु होला, उहाँलाई माया साथ सपोर्ट देखाइदिनु होला है। ल उहाँलाई मैले आज झारिनँ। मनोजजी के प्रश्न छ भने राखौँ हजुर। ब्रिस्टोलजी, साजनाजी, प्रश्न हुने साथीहरू मात्र अब माथि आउँ ल। मैले नयाँ ग्रुप ल्याएँ दाइ। किसन सर के छ हजुर?
होइन सर, म म्यानेज गरेर छु।
ल प्रश्न हुने साथीहरूले मात्र ह्यान्ड रेज गर्नु होला है। ल रिजालजी केही छ भने? म्याक्स।
हेलो, म दाइ डाक्टर मधुसूदन झा, चिन्नुभयो?
हजुर हजुर,
हाम्रो भेट भइसकेको थियो क्यारे। यसो टिकटक खोल्दै थिएँ, हजुरको लाइभ ठ्याक्कै आएको थियो अनि यसो जोइन गरेँ। अब मलाई त खासै सेयर मार्केटको बारेमा खासै केही त्यस्तो क्वेसन्सहरू त छैन, यसो केही नलेजहरू बन्छ कि भनेर आइपुगेँ।
हजुर सर,
आरामै हुनुहुन्छ?
ल आरामै हजुर, अरू सबै राम्रो छ नि?
ठिक छ।
भेटौँला अब केदारजीसँगै भेटौँला है।
मधुसूदनजी।
जय सियाराम दाइ।
सरी, मेरो
दाइ, म हजुरको सम्पूर्ण भ्युवरबाट एउटा कुरा रिक्वेस्ट गर्न चाहन्छु नि दाइ। दाइ, हजुर केही कुरा नभए भने दाइ लाइभ चाहिँ आइदिने क्या दाइ। हजुरको लाइभ नसुन्यो भने के नपुग्यो के नपुग्यो जस्तो हुन्छ। हजुरको त्यत्रो दिन भयो लाइभ दुईचोटि आउनुभयो 2-3 हप्तामा। अनि दाइ सुन्नु न, यो सेयरको बारेमा एउटा कुरा सोध्नु थियो दाइ। दाइ, अस्ति 30,000 किता सेलिङ आएको थियो नि लास्ट मोमेन्टमा, लास्ट ट्रेडिङ डेमा दाइ, चाहिँ हजुरको आएको हो?
यो पैसा आज हाल्नुभयो भाइ, हाल्नुभइसक्यो।
होइन, मेरो होइन।
दाइ, सप्तकोशी दाइ अब कस्तो होला दाइ? सप्तकोशीको फ्युचर हजुरले कस्तो देख्नु भएको छ दाइ?
900मा पाउँदै हुन्छ, अरू के चाहियो? त्यो पनि मार्केट 2850मा हुँदाखेरि।
अनि दाइको अलिकति अलिकति मात्र एन्ट्री भएपछि दाइ कस्तो होला भन्ने सोचिरहेको छु कि दाइ। दाइ अनि
एन्ट्री तपाईँ एउटा कुरा सोच्नुहोस् नि, केही दिन बाहिर बसेको छु, धेरै कारणहरू छन्। कारण यो छ कि पहिला त हाम्रो जुन तपाईँको 27 करोड रुपियाँ अड्किया छ ब्रोकरमा, त्यतातिर ध्यान दिनु पर्यो। किनभने पहिला त मैले अलिकति लुज छोडेको थिएँ नि होइन, अब अड्डा अदालतमा होइन जानु पर्यो, किनभने मैले लुज छोडेको हुनाले उनीहरूले खेल्न पाए, उनीहरूले हामी माथि नै आरोप लगाएर हामीलाई भित्र गर्न पाए। त्यो हामीले रुम दिएको थियौँ उनीहरूलाई होइन। र भित्र हुँदा के हुन्छ भने न मोबाइल हुन्छ न के हुन्छ, तपाईँले आफ्नो कन्ट्याक्ट्सहरूसँग पनि कुरा गर्न सक्नुहुन्न। त्यसैले it was important होइन, मार्केटभन्दा पनि इम्पोर्टेन्ट के छ भने केही दिन म यतातिर फोकस गरौँ र जब तपाईँको म फर्किन्छु तब के हुन्छ तपाईँहरूलाई थाहा नै छ। त्यसको बारेमा म धेरै कुरा बोल्न चाहन्छु है।
दाइ अलि साथीहरूलाई हिन्ट दिनु दाइ, कहिलेसम्म होला? एक हप्ता, यो विक, कमिङ विक?
नै चाहन्न, म त भन्छु उल्टै कसैलाई बेच्न मन लागिरहेछ भने बेच्दा हुन्छ, त्यति भन्न चाहे होइन।
दाइ अनि दाइ हजुरको पहिल्यैदेखि लुक यस्तो राम्रो दाइ, दाढी चाहिँ किन काट्नु भएको दाइ? यस्तो राम्रो देख्थ्यो, कस्तो अर्कै भाइब आइरहेछ क्या।
होइन, ठिक छ। लाइफ भनेको it's all about change होइन। आज चेन्ज भएको छौँ, भोलि ट्राई गरिराख्नुपर्छ, डराउनु हुन्न होइन। नयाँ कुराहरू के भन्छ ट्राई गर्नमा त्यस्तो डराउनु हुन्न है। लामो कपालमा पनि हेर्नुभयो, छोटोमा पनि हेरिसक्नुभयो होइन, सबै कुरा म पहिलेदेखि यस्तै छु, सो मलाई त्यस्तो के फरक पर्दैन, म ट्राई गरिरहेको छु नयाँ कुराहरू है।
दाइ हजुरलाई चाहिँ अहिले कस्तो दाइ, ठिक छ, सन्चै हुनुहुन्छ?
सन्चै छु। र फेरि मैले भने धेरै कुराहरू गर्न बाँकी छ, सायद मैले धेरै कुराहरूमा नेग्लिजेन्सी मात्र मार्केटमा ध्यान दिएर मैले बिगारेँ।